तपाईँको ४ हजार मिटर वरिपरि लगभग त्यो एरियामा विभिन्न जडीबुटीहरू जुन पाँच औँले, जटामसी लगायतको जडीबुटी हुन्छन्, त्यसको रस चुसेर चाहिँ यो मह बन्छ। अनि त्यो सबैबाट बन्ने मह चाहिँ यो सेतो हुन्छ। यो मेरो उपेन्द्र साई हो हजुर, हुम्ला हो मेरो घर।
हुनुहुन्छ यो?
हामीले चाहिँ यो हुम्लाबाट मह ल्याएर आएका छौँ। लगभग ४ हजार मिटर वरिपरिको जङ्गलमा चाहिँ मौरीहरूले बनाएको मह, मान्छेले नै राखेको घारामा
त्यो त देख्दा घिउ घिउ जस्तो देखेँ मैले।
हो। यो हामीले यहाँ राख्नुको एउटा मुख्य कारण भनेकै यो मह बारेमा अलिकति अवेरनेस होस् भनेर के। हजुर के हुन्छ भनेपछि अधिकांश मह हामीले जुन देख्छौँ नि त्यो चाहिँ सबै रातो हुन्छ। त्यसको कारण के हो भने मह केबाट बनाएको छ भन्ने कुराले निर्धारण गर्छ क्या। सेतो मह देखेको चाहिँ मान्छेहरूले खालि चिउरीको मह हो कि भन्छन् होइन, चिउरीबाट बन्ने मह चाहिँ सेतो हुन्छ। त्यो बाहेक यो हाम्रो मह चाहिँ सेतो किन हुन्छ भनेपछि तपाईँको ४ हजार मिटर वरिपरि लगभग त्यो एरियामा विभिन्न जडीबुटीहरू जुन पाँच औँले, जटामसी लगायतको जडीबुटी हुन्छन्, त्यसको रस चुसेर चाहिँ यो मह बन्छ। अनि त्यो सबैबाट बन्ने मह चाहिँ यो सेतो हुन्छ। यो चाहिँ हजुरको परापूर्वकालदेखि हामीले भन्नै सक्दैनौँ क्या कति जेनेरेसन अगाडिदेखि भनेर। हाम्रो बुवा बाजेहरूले चाहिँ गाउँबाट दुई दिन लगभग २ दिन जस्तो हिँडेर त्यो एरियामा मान्छे नबस्ने ३-४ हजार, ४ हजार मिटर वरिपरिको एरियामा गएर मान्छेले बनाएको घारा लगेर राख्ने, डाँडाहरूमा क्या भिरहरूमा राख्ने। त्यो चाहिँ हजुरको हो घार चाहिँ मान्छेले नै बनाएको घार चाहिँ लगेर ट्याक्क राख्ने होइन। त्यो घारमा चाहिँ हजुरको भालुले अब यो अरूहरूले चाहिँ त्यो फुटाउन खान नसकुन् भनेर क्या अलिकति माथि हाइटमा राख्ने। त्यहाँ चाहिँ अब तपाईँको भाग्य राम्रो रहेछ भने मौरी आएर बस्छ।